भूकम्प प्रभावित पहाडी गाउँकी सिमरन मिसले त्यसै गाउँका लक्ष्मी र रितालाई यौन शोषण र दुर्व्यवहारबारे बुझाउनुभयो। यो बुझाइले अपराध नियन्त्रणमा सहयोग पुग्ने मैले अपेक्षा लिएकी छु। थप छलफलका लागि सिमरनले लक्ष्मी र रितालाई भूकम्प प्रभावितका लागि एकीकृत सूचना कक्षमा लैजानु भएको छ। अब त्यहाँ के के छलफल हुन्छ तपाई हामी पनि सुनौ है त।
हामीले सबैभन्दा पहिला यौन शोषण र दुर्व्यवहार के हो भन्ने स्पष्ट रूपमा बुझ्नुपर्छ। यसका लागि हामीले एउटा भिडियो तयार पारेका छौँ। उक्त भिडियो हेरेपछि तपाईहरुलाई सबै कुरा स्पष्ट हुन्छ। हामी उक्त भिडियो हेरौँ है त।
हुन्छ सर।
यौन शोषण र दुर्व्यवहार भन्नाले शक्तिको प्रयोग, दबाव, प्रभाव, छलछाम वा प्रलोभनमा पारेर इच्छा विपरीत वा मन्जुरी बिना यौन कार्य, मानव बेचबिखन र यौन व्यवसाय जस्ता यौन उद्योगमा जबरजस्ती लगाउने कार्य हो।
त्यसैगरी बलात्कारको प्रयास गर्नु वा बलात्कार गर्नु, बालबालिकासँगको यौन क्रियाकलाप, इच्छा विपरीत छुवाई, यौन आशयले हेर्ने, जिस्काउने तथा यौनजन्य क्रियाकलापका लागि प्रस्ताव वा अनुरोध गर्ने र यौनजन्य प्रकृतिका शारीरिक आचरण देखाउनु पनि यौन शोषण र दुर्व्यवहार नै हो।
कसैले सिट्ठी बजायो भने हामी त्यसलाई खासै मतलब गर्दैनौँ, तर आफूलाई लक्षित गरेर कसैले शारीरिक तथा मौखिक हावभावसहित मुखले सिट्ठी बजायो भने त्यो पनि यौनजन्य क्रियाकलाप र दुर्व्यवहार नै हो।
यौन अङ्ग, छाती, हिप तथा कपडाभित्र वा बाहिरबाट गरिने कुनै पनि किसिमको असहज छुवाई, अन्तरङ्ग वा नग्न अवस्थामा भएको बेलामा हेर्नु वा हेर्न खोज्नु, पोर्नोग्राफी हेर्न बाध्य पार्नु वा यौनिकतासँग सम्बन्धित तस्बिर, चित्र, हातको आकृति वा अन्य केही कुरा देखाउनु, कसैले तपाईलाई आफ्नो शरीरको गोप्य अङ्ग वा भागहरू देखाउनु, नग्न तस्बिर, भिडियो वा अडियो जस्ता यौनजन्य सन्देशको आदान प्रदान गर्नु यौनजन्य क्रियाकलाप र दुर्व्यवहार हुन्।
एकोहोरो घोरिएर हेर्ने, पिछा लाग्ने वा पैसा दिन्छु भन्दै यौन सम्पर्कको लागि आग्रह गर्ने जस्ता कार्यहरू समेत यौनजन्य क्रियाकलाप र दुर्व्यवहार हुन्।
कसैले केही सहयोग गरे बापत यौन सम्बन्ध वा यौनजन्य क्रियाकलापको लागि अनुरोध गर्यो भने त्यसलाई पनि यौन शोषण र दुर्व्यवहारकै रूपमा बुझ्नुपर्छ।
भूकम्प, बाढी, पहिरो, महामारी, हिंसात्मक द्वन्द्व लगायतका प्रकोप पश्चात समुदायमा राहत, उद्धार, पुनर्निर्माण वा कुनै पनि सहयोग गर्नका लागि आउने विकास कार्यक्रम, सहायताकर्मी र कर्मचारीलाई लक्षित गरी हरेक सङ्घ संस्थाले के गर्न हुन्छ र के गर्नु हुँदैन भन्ने नियम बनाएका हुन्छन्। प्रत्येक सहयोगी संस्थाहरूले उनीहरूका कर्मचारीहरूद्वारा स्थायी रूपमा यौन शोषण र दुर्व्यवहारका घटनाहरू लिनको लागि आफ्नै रिपोर्टिङ संयन्त्र बनाएका हुन्छन्। त्यसैले यस्ता सहायताकर्मी जो कोहीबाट हुने यौन शोषण तथा दुर्व्यवहारको घटनालाई सहेर बस्नु हुँदैन, सम्बन्धित निकायमा उजुरी अर्थात् रिपोर्ट गर्नुपर्छ।
यो भिडियो हेरेपछि यौन शोषण र दुर्व्यवहारको विषयमा मैले त धेरै कुरा बुझेँ। अनि यस्तो दुर्व्यवहारमा परियो भने कसरी उजुरी अर्थात् रिपोर्टिङ गर्ने त सर?
तपाईले अत्यन्तै महत्त्वपूर्ण प्रश्न सोध्नुभयो। भोलि हामीले यसै विषयमा छलफल गर्न प्रहरी चौकीको महिला सेलको प्रमुखलाई यहाँ बोलाएका छौँ। त्यसैगरी हाम्रो संस्था अन्तर्गत यौन शोषण तथा दुर्व्यवहार नियन्त्रणको क्षेत्रमा काम गर्नुहुने यौन शोषण र दुर्व्यवहार संरक्षण अधिकारी अर्थात् PSC officer पनि छलफलमा सहभागी हुनुहुन्छ। तपाईहरू पनि समय मिलाएर आउनुहोला, सबै कुरा स्पष्ट बुझ्नुहुन्छ।
हुन्छ सर।